आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी विविध विषयमा केन्द्रित रहेर मूलत नेपालको राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व उपप्रधानमन्त्री, नेकपा एमालेका पूर्व उपाध्यक्ष, राजनीतिज्ञ, मातृभूमि जागरण अभियानका प्रस्तावक पनि हुनुहुन्छ डाक्टर भीम रावल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँले जुन मातृभूमि जागरण अभियान सुरु गर्नुभयो नेकपा एमालेबाट बाहिरिएपछि अथवा उसले निकालेपछि, त्यो जागरण अभियान चाहिँ कहाँ पुग्यो अहिले?
हामीले एकदम सक्रियतापूर्वक सशक्त रूपमा विभिन्न जिल्लाहरूमा भेला गर्ने, साथीहरूसँग भेटघाट गर्ने र त्यहाँ मातृभूमि जागरण एवं नेपालका स्थानीय सङ्गठनहरू निर्माण गर्ने काम गर्दै आएका थियौँ। यस सन्दर्भमा म भारत प्रवासमा मुम्बई, पुना र मैसूर पनि गएँ। त्यहाँ पनि धेरै ठुल्ठुलाहरू भेला गरियो, सङ्गठन पनि निर्माण गरियो। तर त्यसपछि नेपालको केन्द्रीय राजनीतिमा अलिकति द्वन्द्वको स्थिति देखा पर्यो र अलिकति असहज अवस्था देखा पर्यो। ठुला राजनीतिक दलहरूले पनि प्रतिकार जुलुस जस्ता निकाल्ने कार्यक्रमहरू गर्ने, आन्दोलनकारीहरू एउटा गर्ने, त्यसो भएको हुनाले अहिले त्यो जिल्लामा जाने कार्यक्रम केही समयको लागि स्थगित भएको छ।
तर कतिपय मानिसहरू भन्छन् यो भर्खर जन्मिएको बच्चा कुपोषित भए जस्तो, यो मातृभूमि जागरण अभियान पनि त्यस्तै त्यस्तै भयो, झाँगिनु पर्नेमा हाम्रो पूर्वतिर सिक्रो भयो भन्छन् कि घाँसपात केही नदिई एउटा हुन्छ नि, त्यस्तो पो भयो त भन्ने छ नि, कुपोषित भयो भन्ने छ कि मातृभूमि जागरण अभियान।
होइन, त्यस्तो कुपोषित भएको होइन। विभिन्न ठाउँबाट साथीहरूले बोलाइ नै रहनु भएको छ। मेरो सम्पर्क पनि छ, कुराकानी पनि भइरहेछ। तर राष्ट्रिय राजनीतिमा जुन यो देखा पर्यो नि, अब उहाँहरू देशका जो ठुला ठुला राजनीतिक दलहरू भनेका, ठुल्ठुला शक्ति भनेकाहरू आपसमा द्वन्द्वमा सङ्घर्ष र प्रतिवाद प्रतिकार जस्तो स्थितिमा उत्रेपछि त्यो बिचमा त्यो कार्यक्रम गर्नु त्यति उपयुक्त लागेन मलाई। त्यसो भएर अहिले स्थगित गरेको मात्रै हो।
त्यो हो कि अब मानिसहरूले भन्ने गर्छन् कि तपाईँका शुभचिन्तक भन्दा पनि अलि आलोचकहरूले भन्ने गर्छन् कि ठुलो दलमा बसेर ठुलो पदमा बसेर हाँहु गरे जस्तो हुन्छ र सङ्गठन गर्नलाई मान्छे ल्याउनलाई कहाँबाट आउँछन् र मान्छे भन्छन्, मान्छे आउन छाडेर छोड्नुभयो भन्ने।
त्यसैले मान्छेलाई त्यस्तो लाग्न सक्छ। त्यो जो मान्छेहरूले त्यो लामो समयदेखि दुःख गरेका छैनन्, सङ्गठन निर्माण गरेका छैनन् वा सहज राजनीति सोच्नेले त्यो भन्नुमा मलाई आश्चर्य लाग्दैन। तर म त जति ठाउँ मैले गएँ, जति ठाउँमा मैले त्यो कार्यक्रमहरू गरेँ, त्यहाँ त मान्छेहरू भने त त्यो अब आमसभा गर्ने त होइन नि त मैले त। अब मैले त जो व्यक्तिहरू अहिलेको व्यथितिको विरुद्धमा अगाडि जान चाहन्छन्, सङ्गठित हुन चाहन्छन्, यो देशको दीर्घकालीन हित, स्वाधीनता, जनताको आर्थिक उन्नति, अहिलेको भ्रष्टाचारको विरुद्धमा जो जान चाहन्छन् उहाँहरूलाई मैले सङ्गठित गर्दै जाने हो नि। त्यो कुनै आमसभा गरेर ल कति मान्छे आयो भन्ने हिसाब होइन नि त मेरो। त्यसैले त्यस्तो होइन। मैले नै अहिले यो राष्ट्रिय राजनीतिमा जुन देखा पर्यो नि, यो असहज स्थितिमा आफ्नो कार्यक्रमलाई स्थगित गरेको हो।
तपाईँले खास गरेर पार्टी छोडेपछि चाहिँ नेकपा एमालेलाई चाहिँ ठुलो क्षति पुर्याउनु हुन्छ भन्ने कतिपयको आकलन पनि थियो, सायद तपाईँको योजना पनि थियो होला। साह्रै अब पार्टीले का नेताहरूले अन्याय गरे अत्याचार गरेपछि त त्यसैलाई नसकिकन त फेरि आफ्नो त बन्दैन, तर त्यता अलिकति घाउ पनि लगाउन सक्नु भएन कि सुदूरपश्चिमतिर चाहिँ केही भयो
अनि यस्तो हुन्छ, हेर्नुहोस्, होइन मेरो यस्तो हुन्छ। यसमा के भने मैले एक त पार्टी छोडेको होइन, उहाँहरूले निष्कासन गर्नुभएको पहिलो कुरा त्यो।
निष्कासन गर्नु?
दोस्रो कुरा त्यहाँबाट निष्कासित भइसकेपछि मेरो एउटै उद्देश्य भनेको अब नेकपा एमालेलाई सक्ने या यस्तो होइन। मेरो उद्देश्य के रह्यो त भन्दाखेरि चाहे जुनसुकै राजनीतिक दलका व्यक्तिहरू हुन्, यो सिद्धान्तहीन, आदर्शहीन, गन्तव्यहीन यात्रामा राजनीतिलाई धकेल्यो, खाली पदको भागबन्डा गर्ने, खाने, आफ्नो स्वार्थपूर्ति गर्ने र हामीले जुन उद्देश्यका साथ यत्रो ठुलो परिवर्तन गऱ्यौँ त्यतातिर जाँदै नजाने जुन यो भएको हो, यसको लागि एउटा जनमत पनि सिर्जना गर्ने र सङ्गठन पनि निर्माण गर्ने मेरो उद्देश्य हो। त त्यसको लागि मैले अहिले जति पनि ठाउँमा गएको छु, मैले भारत प्रवासदेखि यहाँको कुरा गरेँ, त्यहाँ धेरै मानिसहरू एमालेबाट मसँगै यात्रा गरिरहनु भएको छ। अब त्यसले एमालेलाई राम्रै हुन्छ मसँग यात्रा गर्दा पनि भन्यो भने त त्यो त्यसमा मैले के भन्नु र, होइन, मैले भन्नुपर्ने केही पनि छैन। र अहिले तपाईँ कतिपय अहिलेको विद्यार्थी चुनावमै हेर्नुहोस्, एमालेलाई कति राम्रो भएको छ कतिपय ठाउँमा, त्यो हेर्नुहोस्। अब भोलि चुनावमा थाहा होला नि त त्यो त के हुन्छ भन्ने कुरा। तर मेरो उद्देश्य भनेको जस्तो उहाँहरूले केपी ओलीजीले एउटा प्रतिशोधको भावनाबाट जसरी गर्नुभयो, मेरो त्यस्तो छैन। मैले अब एमालेलाई नै सिद्ध्याउने मेरो त्यो होइन। मेरो हो के त भने देशको स्वाधीनता नै जुन अहिले खतरामा परेको छ, भ्रष्टाचार जताततै यत्र तत्र भएको छ, सरकारी जग्गा हडप्नेदेखि लिएर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउनेदेखि लिएर सुनका तस्करी, भर्खरैको 25 करोड हेर्नुहोस्, अब को को तलका राजनीतिक दलमा संलग्न भन्नेको त आएको छ, माथिका को को संलग्न छन्, यस्तो तरिकाले जुन हामीले परिवर्तन गरेका थियौँ, जुन उद्देश्यबाट हामी अगाडि बढ्न खोजेका थियौँ, त्यसमाथि जुन आघात पुर्याइँदैछ नि, यसलाई कसरी रोक्ने, यस कसरी जनमत सिर्जना गर्ने, कसरी यो राष्ट्रको भविष्यलाई सुरक्षित गर्ने भन्ने मेरो मुख्य उद्देश्य हो। त्यसको लागि नेकपा एमाले लगायत सबै राजनीतिक दलमा रहनुभएका देशभक्तहरू र अहिलेको यो व्यथिति, विकृति, विसङ्गति, सिद्धान्तहीन र निहित स्वार्थ प्रेरित जुन राजनीतिको चरम यो अवस्था छ, यसबाट देशलाई बाहिर ल्याउन चाहनेहरू सबैसँग यात्रा गर्ने हो। मैले त्यो अनुसार अगाडि जाने
त्यसमा तपाईँले विजय प्राप्त गर्नुहुन्छ भन्ने गर्छु भन्ने छ त तपाईँले?
हो। होइन, मैले विजय प्राप्त गरेर
आखिर मानिस त भनिन्छ नि जनतै छैनन्, खालि कार्यकर्ता छन् नेपालमा भनिन्छ। अब कङ्ग्रेस, एमाले, माओवादी, समाजवादी यस्तै यस्तै पार्टीमा आबद्ध छन्, मधेसी दलहरूमा आबद्ध छन्, अनि तिनीहरू दल नेताहरूकै वरिपरि छन्, अनि विजय प्राप्त गर्न सक्नुहुन्छ त तपाईँसँग जनता को हुन्छ त भने क्या?
यसको तिनवटा पक्ष हेर्नुपर्छ। एउटा विजय प्राप्त गर्ने भनेको कुनै कुरा आरम्भ गरेपछि, अन्याय अत्याचारको विरुद्धमा देशको हितमा कुनै पाइला चालेपछि त्यो पाइला तत्कालै विजय भनेको केही दिनभित्र, केही महिनाभित्र भट्याङ भुटुङ गरेर कोही पराजित हुने त्यस्तो हुँदैन राजनीतिमा। एउटा त्यो कुरा ध्यान दिनुपर्छ। दोस्रो कुरा होइन, अरू सामान्य जनता अब जनतै छैनन्, खालि झोला बोक्ने मात्रै छन्, चलचल्तीको भाषामा झोलेहरू मात्रै छन् भन्ने, त्यो झोलेहरूको सङ्ख्या त कम हुन्छ नि, कहाँ सबै हुन्छ। हाम्रो झन्डै 3 करोड भन्नु, 2 करोड 92 93 लाख जनसङ्ख्यामा झन्डै 1 करोड त बाहिर मुगलानमा छ नि त। ती मुगलानमा हुनेहरू पनि सबै यिनीहरूको झोलै बोकेर मुगलान पस्या त होइनन् नि, एउटा कुरा त्यो। दोस्रो, यहीँभित्र रहेकाहरू पनि आँखा चिम्लेर टाउको हल्लाउनेहरूको सङ्ख्या त्यो धेरै छ हुँदैन, थोरै हुन्छ। त्यसबाहेक कतिपय सदस्यहरू, कतिपय समर्थकहरूको जुन पङ्क्ति छ त्यो त निर्वाचनमा पनि हेर्नुहोस् न, आज एउटाले जितेका ठाउँमा भोलि अर्काले जितिरहेको हुन्छ। यदि त्यस्तै मान्छेहरूले भने जस्तो सबै पार्टीका हुन्, प्रतिबद्ध हुन्, ती दायाँ बायाँ हुँदैनन् भन्ने कुरा साँचो थियो भने त्यस्तो हुँदैन थियो नि, त्यस्तो होइन। ठुलो सङ्ख्या भनेको मानिसहरू आफ्नो पेसा व्यवसाय बाध्यताले गर्दा उनीहरू आफ्नो पेसामा लागेका हुन्छन्, वा कुनै बेला मत हाल्ने बेलामा काम कसैले राम्रो गर्यो भने उसलाई मत हालिदिनेसम्म गर्छन्। त्यस कारण त्यस्तो होइन एउटा कुरा। दोस्रो, बुद्धिजीवी र कतिपय राजनीतिक दलमा लागेका मानिसहरू पनि उहाँहरूको अहिले अभिव्यक्ति हेर्नुभयो भने, सबै कुरा अध्ययन हामीले गऱ्यौँ भने त्यहाँ त व्यापक असन्तुष्टि छ नि। मान्छेहरू त छाप लगाएर त्यो एकदम अपरिवर्तनीय त कोही पनि हुँदैन नि। ठुल्ठुला दलका मान्छे तपाईँले एमालेमै त यत्र यता दलका मान्छेले छोडेर पार्टी खोले हामीले देख्यौँ नि। काङ्ग्रेसभित्र कत्रा कत्रा मान्छेले छोडेर पार्टी विभाजन भएको हामीले देख्यौँ नि। राप्रपा, मधेसी मोर्चा जो तपाईँले नाम लिँदै हुनुहुन्छ ती के सधैँ एक डल्लो भएर बसिया छ नि त, ती त फुट्छन्, तिनीहरूको माथिल्लो तह त फुट्छ भने तल्लो तहको मान्छेहरू न्यायको पक्षमा उभिँदैन, देशको पक्षमा आउँदैनन्, यिनीहरू आँखा चिम्लेर त्यतै लागिरहन्छन् भन्ने कुरा होइन।
विश्वास छ तपाईँलाई? विश्वास छ तपाईँलाई?
नेपालको राजनीतिक घटनाक्रम मैले जुन नजिकबाट हेरेँ, आफै एकदमै सानो सङ्गठनबाट, एकदमै सानो त्यस्तो स्थितिबाट यत्रो विशाल भएको जुन मैले देखेँ, यसबाट देशको पक्षमा, न्यायको पक्षमा, जनताको हितको पक्षमा निस्वार्थ रूपमा अगाडि बढेर अगाडि जाँदा निसन्देह नै जनताले साथ दिन्छन् भन्ने मेरो विश्वास हो।
अब तपाईँ लामो झन्डै 50 वर्ष चाहिँ एउटा निश्चित एउटा नीति, एउटा कार्यक्रम, एउटा लक्ष्यका साथ हिँड्नुभयो नि त, एउटा आइडियोलोजीमा रहेर बस्नुभयो नि त। अब अहिले तपाईँलाई के भन्छन् मानिसहरूले, न कम्युनिस्ट विचारधारा पनि छोड्नुभयो डाक्टर रावलले भन्ने छ, अब कङ्ग्रेससँग त तपाईँको यसै नमिल्ला, अनि अब पुरै अलिअलि त भन्छन् तर पुरै राजावादी पनि भइसक्नु भएको छैन डाक्टर रावल भन्छन्। भनेपछि त तपाईँ त एक खालको गन्तव्यहीन यात्री जस्तो, न नीति छ, न विचार छ, न कार्यक्रम छ, न सिद्धान्त छ, अनि हामी कसरी के हो त उहाँ कसरी पछि लाग्ने भन्यो भने?
यो कुरा मलाई होइन, यो नेपाली काङ्ग्रेस एमालेलाई लागु हुन्छ। किनभने राजनीति भनेको त अहिले नेपालको संविधान बमोजिम चलिरहेछ नि। मैले पनि आफ्ना 11 बुँदा सारेको छु, त्यस्तो नीति छैन, विचार छैन भन्ने होइन। र कम्युनिस्ट भनेको त कम्युनिस्ट पार्टी छ र नेपालमा अहिले? यदि कम्युनिस्ट पार्टी भएको भए एमाले त्यसले चाहिँ काङ्ग्रेससँग मिलेर बाँडीचुँडी खाउँ भन्छ, घोषित औपचारिक रूपमा बोलेका छन् तिनका नेताले। अब काङ्ग्रेससँग हामी बाँडीचुँडी खान्छौँ, मिलोमतो गरेर खान्छौँ। प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने केपी ओलीजी 2 वर्षको लागि हो, उहाँहरूको राति 12 बजेको अँध्यारो कोठामा गरेको सम्झौतालाई मान्ने हो भने पनि। अनि बाँकी 1.5 वर्ष शेरबहादुर देउवाजीले आजकल उहाँहरू चलाउने भन्नुहुन्न, देश खाने भन्नुहुन्छ, खाने हो प्रधानमन्त्री होइन त, मुख्यमन्त्रीका त्यस्तै सम्झौता छन्। अनि उहाँहरूले कुन चाहिँ सिद्धान्त मान्नु भएको छ र? बरु म के भनिरहेको छु भने मार्क्सवाद, लेनिनवाद, माओवाद जे जे उहाँहरूले माला जप्नुभयो त्यो त तपाईँहरूले सिद्ध्याउनु नै भयो, कहीँ त्यसको नाम निशाना नै छैन। जनताको बहुदलीय जनवाद त त्यो कुल्टामा कुल्चेर कहाँ कहाँ गइसक्यो। तपाईँहरूले चाहिँ चुनाव समेत जिल्ला अधिवेशन र प्रदेश अधिवेशन हुँदाहुँदा तपाईँ पत्रकार क्षेत्रमा हुनुहुन्छ, पत्रकारको के भयो तपाईँले प्रेस चौतारीको देख्नुभयो, उम्मेदवारै हुनु दिएनन्, अँगालो मारेर मान्छेहरू आँसु खसालेर धुरु धुरु कार्यक्रम स्थलबाट निस्केर हिँडे, हामीले देखेका छौँ। जनताको बहुदलीय जनवाद मान्ने भए त्यस्तो हुन्छ र? जनताको बहुदलीय जनवादले त के भन्छ भने नेताहरू कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ, जनता देश चलाउने व्यक्तिले जनताबाट अनुमोदित हुनुपर्छ होइन भन्छ। अनि प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भनेर मदन भण्डारीले कतिचोटि भन्नुभयो।
प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मूल
त्यो मानेको छ त? यहाँ अहिले पार्टीका अध्यक्ष र महासचिवले फलानालाई उम्मेदवार बनाउनु, खबरदार होइन भने जबरजस्ती त्यहाँ सूचना टाँसिन्छ उम्मेदवार, मैले कैयौँ ठाउँमा देखाएको छु त। त्यसकारण न उहाँ सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन त उहाँहरू हुनुहुन्छ। अब नेपालको संविधानको कुरा गर्नुहुन्छ भने म अलिकति भन्छु, अब नेपालको संविधानको कुरा गर्नुहुन्छ भने मैले बारम्बार भन्ने गरेको छु, म यहाँ पनि मैले भन्न एकदमै आवश्यक छ, संविधानको धारा 269 जो राजनीतिक दल सम्बन्धी व्यवस्था हो, जसमा स्पष्ट रूपमा समान दर्शन, विचारधारा, कार्यक्रम भएका मानिसहरू एक ठाउँमा राजनीतिक दलको रूपमा आउँछन्, उनीहरूको एउटा घोषणापत्र हुन्छ, त्यहाँ आफ्नो त्यो सिद्धान्त बमोजिम के गर्ने भन्ने कुरा विस्तृत कुरा हुन्छ र त्यसको कार्यान्वयनको लागि, त्यो प्राप्तिको लागि राजनीतिक दलले काम गर्नुपर्छ।
उहाँहरू हुन्। तपाईँ आफू चाहिँ त्यो धारा भन्नुहुन्छ तपाईँ,
त्यो मिच्ने त अब म भन्दैछु, त्यो त मिचिसकेको कहाँ फरक, उनीहरू दुवैजनाको सिद्धान्त दुइटै
अनि अहिले नमिल्ने कहाँ छ त नि? कङ्ग्रेस र एमाले फरक छ र भने संविधानको धारा 269 त मिल्यो त, त्यो अनुसारै हिँड्नु भएको छ उहाँहरू।
त्यो कसरी त्यो सिद्धान्त, आदर्श सिद्धान्त केही पनि नमानेपछि कसरी हिँड्नुभयो, त्यसलाई मिच्नुभयो उहाँहरूले। अब मेरो के हो त भने सबभन्दा पहिले यो नेपालको संविधान छ हुन्जेल अहिले मार्क्सवाद, लेनिनवाद आदि इत्यादि जेसुकै वाद भन्यो भने ती वाद कुनै कार्यान्वयनमा छैनन्। कमसेकम पनि नेपालको संविधानमा उदाहरणको लागि संविधानको धारा 5 राष्ट्रिय हितको व्याख्या गरिएको छ त्यहाँ, त्यसलाई मात्रै कार्यान्वयन गरिदिएको भने पनि नेपालको राष्ट्रिय हितको रक्षा हुन्थ्यो। उहाँहरूले त मिच्नु भएको छ, गर्नुहुन्न। त्यस्तै राष्ट्रिय अर्थतन्त्रको कुरा छ त्यहाँ, त्यो पनि मान्नुहुन्न उहाँहरूले। नेपालका प्राकृतिक साधन स्रोतहरूको बाँडफाँड र उपयोगमा संविधानको धारा 279 छ, त्यसलाई पनि कुल्चिनु भएको छ, कानुन नै ल्याउनुहुन्न उहाँहरू। त्यसकारण मेरो चाहिँ सिद्धान्त नीति छ, संविधान छौन्जेल त्यो सिद्धान्तका कमसेकम राष्ट्रिय हितका ती दफाहरू व्यवस्थाहरूलाई कार्यान्वयन गरौँ। यदि यो संविधान नरहने अवस्था छ भने मेरा 11 बुँदा राष्ट्रियतासँग सम्बन्धित, राजनीतिक परिवर्तनसँग सम्बन्धित, निर्वाचनसँग सम्बन्धित यी हुन् भनेर त मैले जनताको अगाडि प्रष्ट रूपमा ल्याएको छु त। यद्यपि मैले त्यसलाई उहाँहरूले भने जस्तो भित्तामा कार्ल मार्क्सको फोटो टाँस्ने, भित्तामा, खल्तीमा र मनमा कुनै पद प्राप्तिको फोटो टाँस्ने, उहाँहरूले त्यो काम गर्नुभएको छ। म त्यो भनेको घोर अवसरवादको नमुना हो भन्छु, जसले गर्दा आज हाम्रो राष्ट्र 16 वर्षमा 14 भन्दा बढी सरकार या प्रधानमन्त्रीको त्यो दुर्नियत हामीले भोग्न पर्यो। त्यो गर्ने त यिनै नेताहरू हुन् नि। तपाईँ कल्पना गर्नुहोस्, नेकपाको झन्डै 2/3 सरकार प्रतिनिधि सभा विघटन गर्ने कुरा त्यो नेपाल कम्युनिस्ट पार्टीमाथि को कम ठुलो आघात हो, जनताको मतमाथिको कम अत्याचार हो।
हो, म त्यो विगतमा धेरै जान्न,
होइन, मैले तपाईँले मेरो सिद्धान्त के हो भन्नुभयो हुनाले
तपाईँको अझै मैले अझै बुझ्न सकिनँ कि तपाईँले ती 11 बुँदा जे गर्नुभएको छ त्यो तपाईँको कार्यक्रम हो, मलाई जहाँसम्म लाग्छ।
होइन होइन,
तपाईँको जस्तै मैले एकदम साधारण उसमा बुझ्न चाहेको, जस्तै ल्याउँछन् ल्याउँदैनन् अर्को कुरा हो, कम्युनिस्ट पार्टी भनेर साइनबोर्ड छ, उनीहरूको समाजवादमा जाने, अझ पर जाने भने साम्यवादसम्म जाने नक्कली कुरा होला, तर लक्ष्य त छ नि त होइन, डकुमेन्टमा त छ नि त, छ नि त होइन।
नीति र सिद्धान्तको कुरा उल्लेख गरेको छु, कार्यक्रम होइन, त्यो नक्कली कुरा हो। छैन छैन, त्यो डकुमेन्ट कुनै अर्थै छैन त्यसको।
कङ्ग्रेसको आफ्नै छ। अब राजावादीहरूको राज संस्था राजतन्त्र पुनर्स्थापना भन्ने छ भने जस्तै डाक्टर रावलको के हो भनेर मैले जान्न चाहेको कि ठ्याक्कै तपाईँले भनेको
मेरो तपाईँसँग अहिले कुरा गर्दाका अवस्थासम्म नेपालको राष्ट्रको सर्वोपरि हितलाई आधार बनाएर अहिले नेपालको संविधानमा नेपालको राष्ट्रिय हित, राष्ट्रिय अर्थतन्त्र, नेपालको राष्ट्रिय आफ्नो संस्कृति, आफ्नो स्वाधीनतासँग सम्बन्धित जे जे दफाहरू छन् त्यसलाई कार्यान्वयन गर्ने। अब बाटो गन्तव्य कहाँ त? समाजवाद उन्मुख लोककल्याणकारी राज्य प्रणाली जुन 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 अहिले नेपालको संविधानले परिकल्पना गरेको छ, जसमा केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल लगायतकाले हस्ताक्षर गर्नुभएको छ।
त्यही हो तपाईँको पनि,
उहाँहरूले हस्ताक्षर गरेको हामी मान्दैनौँ, मैले पनि गरेको हुनाले त मैले त्यो कुरा मान्नुपर्छ भने त।
तपाईँले पनि गर्नुभएको छ।
यदि उहाँहरूले हस्ताक्षर गरेको हामी मान्दैनौँ, हाम्रो त अब सिद्धान्त भनेको जता पद पाउँछ त्यतै जाने हो, जोसँग मिल्ने पनि हो, काङ्ग्रेससँग बाँडीचुँडी खाने त कहाँ एमालेका नेताले भने नै सके। अब हाम्रो यही हो उहाँहरू भन्नुहुन्छ भने मैले त्यसलाई घोर दक्षिणपन्थी अवसरवाद भनेको छु, त्यसलाई राष्ट्रहितको त कुरै छैन त्यसमा, मार्क्सवाद लेनिनवादसँग त कुनै साइनो नै छैन। त मैले त त्यो स्पष्टै भनेको छु, त म जनतालाई ढाँटिराखेको छैन।
तपाईँले अहिले संविधानमा भएको कुरामा राष्ट्रिय अर्थतन्त्रको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा अथवा धारा 5 मा जे छ त्यो कुराहरू मान्छु भन्नुभयो होइन। त्योभन्दा ठुलो कुरो अर्को छ नि त फेरि संविधानमा।
तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने संविधानमा मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँको जो धर्मनिरपेक्षता भन्ने छ यो हटाउनुहुन्छ कि यसैलाई मान्नुहुन्छ? सङ्घीयता मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने मूल प्रश्न त यो पो छ त संविधान। यो चाहिँ मान्नुहुन्छ होइन तपाईँ?
म अब तपाईँलाई अर्को कुरा सोध्छु है त, यहाँनिर जुन धर्मनिरपेक्षता छ नि, यो केपी ओलीजीले मन्दिर–मन्दिर गएर प्रधानमन्त्रीले गेरुवस्त्र लगायो के हो? अस्ति आर्जु देउवा भारत भ्रमण जानुभयो, उहाँ दिल्ली नगएर उहाँ 11 दिनभन्दा बढी बस्नुभयो एउटा परराष्ट्र मन्त्रीको लागि लज्जाजनक। उहाँ त्योभन्दा अगाडि झारखण्डमा जानुभयो, झारखण्डमा गएर 3 दिन उहाँले शिव आराधना गर्नुभयो। यो के हो? म यस्तो नक्कली कुरा गर्न चाहन्न। म नेपालको संविधान छौन्जेल त्यो संविधानमा धर्मनिरपेक्षता सम्बन्धी त्यति बेलाको मलाई राम्रै सम्झना छ। म मसौदा समितिको सक्रिय सदस्य हुँ, त्यति बेला दुईटै संविधान सभामा म छु। त्यहाँ सनातन धर्मको संरक्षण गरिनेछ भन्ने शब्द तल लेखिएको छ, माथि धर्मनिरपेक्षता लेखिएको छ। धर्मनिरपेक्षता भन्नाले सनातन धर्मको संरक्षण गरिनेछ भन्ने लेखेको छ। अनि उहाँहरू अहिले पाठ्य पुस्तकमा, मैले संसदमा बोलेको थिएँ यो विषयमा, एउटा 6 कक्षाको पाठ्य पुस्तकमा यी माने ईशा भनेर लेखेको रहेछ। त्यति बेला देवेन्द्र पौडेलजी मन्त्री हुनुहुन्थ्यो, शिक्षा मन्त्री। मैले संसदबाट प्रश्न गरेँ, धर्मनिरपेक्षता हो भने यो यी माने ईशा कताबाट आयो? ल यी माने ईश्वर पढायो हो मैले विद्यालयमा, त्यो हटाइयो, बुझेँ मैले। तर यी माने त इमान्दार लेख्नु पर्थ्यो, ईशा कसरी आयो? कहाँ तपाईँको धर्मनिरपेक्षता के हो जवाब दिनुहोस् भन्दाखेरि त्यहाँ टाउको निहुरायो, कसैले पनि जवाब दिएन। भन्नु खोजेको मैले के हो भने यी सबै तपाईँले जे जे कुरा संविधानमा चर्चा गरेका विषयहरू भन्नुभयो, म त्यसमा एकदमै स्पष्ट छु। जहाँसम्म तपाईँले सङ्घीयता र समानुपातिकको कुरा गर्नुभयो, यो समानुपातिक भनेको संविधान बनाउँदाखेरि म तपाईँको यो लोकप्रिय कार्यक्रममा मार्फत सम्पूर्ण आदरणीय नेपाली दिदीबहिनी दाजुभाइहरू स्वदेश तथा प्रवासमा रहेकालाई पुनः स्मरण गराउँछु, जानकारी पनि गराउँछु। त्यति बेला समानुपातिक भनेको प्रतिस्पर्धाबाट जो व्यक्तिहरू अगाडि आउन सक्दैनन्, जसको सहभागिता हुन सक्दैन, त्यस्तो समुदाय, क्षेत्र, लिङ्ग, वर्गको प्रतिनिधित्व गर्नलाई ल्याएको। अहिले पहिलेको त कुरा छोड्नु केही समय अगाडि, अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभामा ल्याएका मान्छेहरू विश्लेषण गरेर हेर्नुहोस् त, उनी कुन ती प्रतिशतबाट आउन नसक्ने वर्ग, समुदाय, लिङ्गका छन्। पूर्व प्रधानमन्त्रीका श्रीमती भनेपछि त कुरै सिद्धिहाल्यो नि, परराष्ट्र मन्त्री। अनि यस्तो कुरा यो संविधानको मर्ममाथि प्रहार गरिएको हुनाले यो यसको दुरुपयोग गरेर त्यति मात्र होइन, कतिपय व्यक्तिले पैसा खाएको भन्ने छ लाखौँ त्यो समानुपातिक ल्याउनलाई। अनि कतिपयले नेताले के गरेको छ भन्ने छ भने तपाईँलाई समानुपातिक बनाइदिन्छु भनेर दर्जनौँ मान्छेलाई अब लाइन लगाएर गुटबन्दी गर्ने भने यसको चरम जुन दुरुपयोग भएको छ यो खारेज गर्नुपर्छ भनेर मैले भनिसकेँ। मैले धेरै धेरै अगाडि भनिसकेँ।
समानुपातिक खारेज संविधानबाट।
बरु मानिसहरू जसको सहभागिता गर्नुपर्ने हो अर्को कुनै उपाय खोज्नुपर्छ जसले गर्दा वास्तविक रूपमा प्रतित्व नहुने व्यक्तिको प्रतित्व गराउने बाटो सुनिश्चित होस्। त्यहाँ कुनै नेता विशेषले त्यहाँ आफ्नो चलखेल गर्ने मौका नपाओस्, बरु त्यो खोजी गर्नुपर्छ भनेर त्यसका कतिपय मेरो दिमागमा पनि छन्।
यस समानुपातिक भन्ने दुरुपयोग भयो, यो खारेज गर्नुपर्छ।
मेरो खारेज गर्नुपर्छ। मैले यो त पहिल्यै भनिसकेँ, एमालेको संसदकोबाट त्यो संसदमा जति बेला म थिएँ त्यो बेला नै मैले बोलिसकेँ।
ओके।
अब संहिताको कुरा रह्यो, संहिताको सन्दर्भमा पनि मैले बोलिसकेको छु यसभन्दा अगाडि, धेरै अगाडि। मैले के भनेको छु भने सङ्घीयतामा त हामीले जनताको अधिकारलाई बलियो बनाउने र तल स्थानीय तहले एकदमै साधन स्रोतको सदुपयोग गरेर जनतालाई वास्तविक विकास दिनको लागि संहिता भनेको हो। संहिता भनेको कुनै माला जप्नको लागि ल्याएको होइन। म त राजनीति शास्त्रको कानुनको विद्यार्थी हो नि। अन्तर्राष्ट्रिय जगतमा संहिता भएका देश पनि कसैले राम्रो गरेका छ, कोही नष्ट भएर गएका छन्, कोही संहिता नभएका देशहरू पनि एकदम विकासको उपल्लो श्रेणीमा छन्, भएकै छ। त यसलाई हामीले जुन पहिलो प्रयोग गऱ्यौँ यो देशमा, अहिले के छ, तपाईँ जस्तो व्यक्तिलाई पक्कै थाहा छ, तपाईँ जस्तो यति धेरै लामो समय यो संसार जगतमा नेतृत्व समेत गरेको व्यक्तिलाई, काम गरेको व्यक्तिलाई, त्यहाँ अहिले के छ, सरकारको साधन स्रोत योजना दिनु पर्यो भने कमिसन खाएर योजना बाँड्ने व्यापक, यति ठुलो दुरुपयोग, यति ठुलो दुरुपयोग। हामी त पञ्चायत व्यवस्थाको विरुद्ध लडेको मान्छे, गाउँघरको पनि अध्ययन गरेका थियौँ हामीले। पञ्चायतकालमा पनि साधन स्रोतको यस्तो दुरुपयोग भएको छैन।
एमालेकै सांसद योगेश भट्टराईजीले भन्नुभयो भने अर्थमन्त्रीलाई घुस दिनुपर्छ योजना बाँड्न भनेर।
हेर्नुहोस्, यति भन्नुहोस् त। अनि चाहिँ मैले के भनेको छु भने त्यसकारण हामीले जुन उद्देश्यबाट संहिता भनेका थियौँ, देशको राष्ट्रियतालाई बलियो बनाउने, हाम्रो आफ्नो नेपालको स्वाधीनतालाई अझ बलियो बनाउने, नेपाली जनताको जीवनलाई अगाडि बढाउने जुन भनेका थियौँ, अब योजना जति कमिसन खाएर त्यस्तो गर्ने, देशमा चाहिँ ठुल्ठुला नेताहरू गृह मन्त्रालयदेखि लिएर ठुला ठुला काण्डमा मुछिने, अब अर्थतन्त्रको तेस्रो खम्बा भनेको सहकारीमा 2 खर्ब 70 अरब घोटाला हुने, ठगी हुने, अनि युवाहरू सबै देशबाट निराश भएर अनि उहाँहरू देश छोडेर आज 1 करोडभन्दा बढी मान्छेले देश छोड्नुपर्ने यो भएको हुनाले अब संहिताको बारेमा, त्यसै कारण मैले संहिताको बारेमा के भन्छु भने यो संहिताको बारेमा गम्भीर समीक्षा गर्नुपर्छ।
ठिक। अब म ओके
अब यो वास्तवमा हाम्रो लागि उपयोगी भयो कि भएन? किनभने कुनै पनि व्यवस्था, सिद्धान्त, नीति भने त माध्यम हो नि।
माध्यम हो,
जब त्यो सिद्धान्त, नीति, संरचना देशको लागि उपयोगी हुँदैन, त्यो माला जपिरहनु पर्दैन, त्यो फ्याँकिदिनुपर्छ। अर्को देशको लागि जुन उपयोगी हुन्छ ल्याउनुपर्छ। यदि त्यसो गर्नु नपर्ने भए हामीले यत्रो 75 वर्षमा यतिका प्रयोग गरेर यो देशमा किन यस्तो गरेको त? अनि त्यो चाहिँ कुनै अकाट्य, त्यसको बारेमा चर्चै गर्न नहुने, त्यसका एकदम कुकृत्यहरूको बारेमा चाहिँ भन्नै नहुने भन्ने हुन्छ र?
धेरै संरचनाहरू फालिए पनि ल्याइए पनि त्यो हुनसक्छ, त्यसलाई सामान्य रूपमा लिँदा भयो।
हो, त्यसकारण यसको समीक्षा गर्नुपर्छ, मैले भनिसकेको छु।
ओके, अहिले अब चाहिँ म एकदम छोटो छोटो उत्तरको अपेक्षा गर्छु।
यसको
अहिले डाक्टर रावललाई चाहिँ तपाईँ कम्युनिस्ट विचारधारा नजिक हो कि कङ्ग्रेस विचारधारा नजिक हो कि राजतन्त्र नजिक हो कि भनौँ भने के हुन्छ एक शब्दमा?
म मातृभूमि जागरण अभियान नेपाल मेरो आफ्नो छुट्टै छ, जसका मैले नीति सिद्धान्त कुराहरू अगाडि सारिसकेको छु। तर यो संविधान रहँदासम्म, मैले रहँदासम्म भन्ने गरेको छु अहिले, किनभने होइन, म यसको ठोस कारण दिन्छु नि।
ए रहँदैन क्या हो?
म यो संविधान परिवर्तन गर्नुपर्छ, यसमा अनेकौँ संशोधन गर्नुपर्छ भनेर शेरबहादुरजी र केपी ओलीजीले, यद्यपि उहाँहरूले चाहिँ केपी ओलीजीले पछि भन्न सक्नुभयो यो 2087 भन्दा यता हुँदैन भनेर, उहाँको हामीले ढाँट्या हो है त्यो भनेर उहाँले आफै भनिसक्नुभयो भन्न चाहिँ। तर उहाँहरू पनि संविधान परिवर्तन गर्ने भनिरहनु भएको छ कमसेकम कागजमा। त्यसपछि गएर एक थरी आन्दोलन गरिरहेको छु नि, संविधान परिवर्तन गर्नुपर्छ भनेर।
परिवर्तन भन्दा पनि संशोधन हो।
अनि जो संशोधनबाट पनि त परिवर्तन हुन्छ नि, हुँदैन र?
हुन्छ।
अनि अर्को थरी पहिलेदेखि नै संविधानमा जुन बेला हामीले हस्ताक्षर गऱ्यौँ त्यो बेलादेखि नै अर्का थरीहरूले यो संविधानमा त परिवर्तन संशोधन गर्नुपर्छ भन्ने अर्का थरीले भनिरहनु भएको छ। त्यसै कारणले म के मैले भन्ने गरेको छु भने यो संविधान रहँदासम्म आखिर प्रधानमन्त्री हुने, सरकार बनाउने, गठबन्धन बनाउने, आम चुनाव गर्ने यही संविधान अन्तर्गत हो। ठुल्ठुला कुरा गर्नुको केही अर्थ छ? त्यसकारण समाजवाद उन्मुख जुन लोक कल्याणकारी राष्ट्रिय अर्थतन्त्र बनाउने र देशलाई बलियो बनाउने भन्ने कुरा छ, त्यसैलाई आत्मसात गर्ने र अघि मैले भनेका कुरा बाहेक अरू कतिपय परिवर्तन गर्नुपर्ने कुराहरू छन्, त्यसलाई पनि गर्ने भन्ने मेरो धारणा छ।
तपाईँको त्यत्रो लक्ष्य छ, नीति कार्यक्रम त्यत्रो छन्, अनि तपाईँको साधन के त त्यो त्यहाँ पुग्ने खालको देखिँदैन त, फेरि जनता चाहिँदैन?
त्यहाँ पनि होइन, साधन जनता गइरहेछ त, जनताको बिचमा गएर सङ्गठन निर्माण गरेर गइरहेछ त नि।
भीम रावल एक्लैले त्यो सम्भावना छ
होइन, एक्लै कहाँ हुन्छ त? त्यतिका मान्छे हुन्छन् नि मसँग, कहीँ एक्लै भन्ने हुन्छ र? सङ्गठन निर्माण गर्नुपर्छ, पार्टी निर्माण गर्नुपर्छ, अगाडि जानुपर्छ नि।
भनेको पार्टी बनाउनुहुन्छ तपाईँले,
पार्टी बनाउने लक्ष्यका साथ अहिले त आधार निर्माण गर्ने हो नि मैले।
तर अलिक ढिलो भयो भन्छ नि त।
होइन, ढिलो त हेर्नुहोस् न, मलाई पार्टीबाट निकालेकै पुस महिनामा हो 10 गते, होइन? अहिले यो चैत भयो, चैतमा पनि त्यो यो यस बिचमा यो राजनीतिक उथलपुथलले गर्दा मैले यो कार्यक्रम स्थगित गरेको छु। यही बिचमा म भारत प्रवाससम्म पुगिसकेको छु, त्यहाँ कत्रा ठुल्ठुला मैले भेला आयोजना गरेको छु।
कहिले खोल्नुहुन्छ पार्टी, कहिले टेन्टेटिभ भनिदिनु नि त आज।
होइन, यस्तो छ, यो पार्टी खोल्ने भने म कुनै जस्तो भनौँ न, एउटा अध्यक्ष भइहाल्नु, एक थान पार्टी बनाए, यस्तो मेरो मनमा छैन। यो देशमा जे भइरहेछ नि अहिले साह्रै अत्याचार भयो, यसलाई रोक्ने, राष्ट्रको स्वाधीनता नै कतै खतरामा नपरोस् भन्ने उद्देश्यबाट सम्पूर्ण देशभक्तहरू, यो देशको भलो चाहनेहरू एक ठाउँमा आउने कुनै बाटो खोजौँ भन्ने मेरो उद्देश्य हो। त्यसको लागि अहिले म त्यसको आधार निर्माणको खोजी गरिरहेको छु नि अहिले।
आकार ग्रहण कहिले गर्छ भनेको क्या?
अब यो त काम गर्दै जाँदाखेरि यो कुन बेला यसको उपयुक्त समय हुन्छ त्यो गर्नुपर्छ। तर जे होस्, आउने स्थानीय निर्वाचनभन्दा अगाडि नै पार्टी निर्माण गरिसक्नुपर्छ, किनभने यो त बहुदलीय व्यवस्था हो।
तपाईँ कस्तो कस्तो मानिसहरूसँग छलफल गरिरहनु भएको छ?
अहिले म बुद्धिजीवी, पत्रकार, वकिल, राजनीतिक कर्मीहरू, विभिन्न सङ्घ संस्थाहरू निर्माण गरेका व्यक्तिहरू, अनि जो हिजो एमालेमा थिए या अरू राजनीतिक दलमा थिए, ती व्यक्तिहरूसँग मैले छलफल जारी राखेको छु। छलफल मात्रै होइन, विभिन्न ठाउँमा गएर भेला गरेर भेलाबाट सङ्गठन समेत निर्माणको प्रक्रियामा म छु। अहिले
गत स्थानीय चुनावमा स्वतन्त्र ढङ्गले जितेका मेयरहरूसँग पनि तपाईँको सम्पर्क भएको छ भन्ने सुनिन्छ।
मैले कुरा गरिहालेको छैन मैले उहाँसँग, होइन।
ए
यदि उहाँहरूले पनि देशको लागि एउटा सङ्गठन त्यस्तो देशभक्तिपूर्ण आवश्यक छ, यो अहिलेको व्यथितिबाट बाहिर आउनुको लागि भनेर उहाँहरूले पनि धारणा राख्नुभयो भने अब उहाँहरूसँग कुरा गर्नु नपर्ने के कारण छ र?
केही मानिसहरू भन्छन् कि अहिले डाक्टर रावलले चाहिँ केन्द्रमा राजनीति गर्न खोजिरहनु भएको छ कि क्षेत्रमा भन्ने खालको कुरा छ।
हुनसक्छ नि।
जस्तै तपाईँ एउटा सुदूरपश्चिम चाहिँ म बनाउँछु, त्यहीँको म मुख्यमन्त्री हुन्छु, अब तपाईँ जतिको मान्छे मुख्यमन्त्री हुनुभयो भने यहाँको प्रधानमन्त्री पनि हल्लिने भइहाले, सुदूरपश्चिम त बन्ने भयो, अनि बिस्तारै त्यसलाई कर्णाली हुँदै अगाडि बढ्नुहुन्छ रावल भन्ने खालको कुरा पनि सुनिन्छ हो।
होइन, म चाहिँ राष्ट्रिय दृष्टिकोण हुनुपर्छ भन्ने ठान्छु।
तपाईँले एउटा सांसद हुनुहोला, दुईवटा सांसद हुनुहोला, 10वटा हुनुहोला, त्यो 10वटा सांसदले लिएर आएर संसदमा त केही नहुने रहेछ भन्ने त तपाईँले बुझिसक्नु पनि होइन।
होइन, यो कस्तो हुन्छ भने हेर्नुहोस्, गलत विचारको विरुद्ध लड्नको लागि त्यो सांसद पद पनि आवश्यक हुन्छ, ठिकै हो। जस्तो म संसदमा भएको भए अहिले जस्तो नागरिकता विधेयक ल्याएको छ, तपाईँको शिक्षा विधेयक हेर्नुहोस्, यो भूमि सम्बन्धी विधेयक हेर्नु, अनि त्यो जलस्रोत सम्बन्धी विधेयक हेर्नु, जसमा कानुनमै राष्ट्रघाती प्रावधान राखेर ल्याइएको छ कानुनमै।
जस्तो उदाहरणको लागि नागरिकता विधेयक भन्छु म तपाईँलाई। नागरिकता विधेयकमा के गरिएको छ भने त्यो जुन बाबुको नाम कुनै व्यक्तिले या मैले मेरो बाबुको नाम थरटेकन म भन्न चाहन्न भनेपछि अब भन्नु नपर्ने भनेपछि नागरिकतामा लेखेको छ वंशजको आधारमा, तर वंशज नै समाप्त गरिदिने। अब यो त जनसङ्ख्याको राजनीतिबाट नेपाललाई सिद्ध्याउन खोजेको त आजदेखि होइन नि। म त संविधान सभा छँदाखेरि नागरिकतामा कत्रो लडाइँ लडेँ मलाई थाहा छ, जे होस्। त्यसकारण राष्ट्रिय दृष्टिकोणका साथ शक्ति निर्माण गर्ने राष्ट्रिय स्तरमा नै हो। तर कामको सुरुवात त कहीँ छिटो हुन सक्ला, कहीँ बिस्तारै हुन सक्ला। राजनीतिक प्रभाव एउटा समान स्तरले सबैतिर एकैचोटि हुन्छ भन्ने छैन नि। तर दृष्टिकोण राख्ने चाहिँ राष्ट्रिय दृष्टिकोण नै राख्ने।
ओके, अब यो राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन भइरहेछ। अस्ति 15 गतेको आन्दोलनबारे तपाईँ केही छ प्रतिक्रिया? तिनकुनेको, काठमाडौँको तिनकुनेको।
15 गतेको तिनकुनेमा जे जस्तो देखियो नि, जतिवटा गोली पड्काइए एसएलआरबाट, इन्सासबाट। अझ अचम्म त के छ भने प्रहरीको पत्रकार सम्मेलनमा 58वटा गोली पड्काइयो भनेर आयो, तर पछि अहिले मात्रै आज के आयो भने होइन 81 रहेछ भनेर आयो। अनि त्यसमा जस्ता मान्छेहरू घाइते भए, जसरी मान्छेको मृत्यु भयो, पत्रकारको जसरी जिउँदै जलाएर पत्रकारलाई मारियो, जसरी गोली हानिएको त्यहाँ सबै असुर ग्यासदेखि जे जे कुराहरू भए त्यहाँ घटना घटे, यसले गम्भीर रूपमा निष्पक्ष न्यायिक छानबिनको माग गर्छ। यदि यो निष्पक्ष न्यायिक छानबिन यसबाट गरिएन भने कैयौँ प्रश्नहरू अनुत्तरित हुन्छन्। त्यो अनुत्तरित प्रश्नले नेपालको राजनीतिलाई आगामी दिनमा लखेटिरहन्छ र त्यस्ता घटनाको पुनरावृत्ति हुनसक्छ।
सरकारले नबनाउने भनिसक्यो, त्यो चाहिँ नबनाउने भनिसक्यो।
अब मलाई यो
त्यो राज्यका संयन्त्र नै बलिया छन् रे, उनीहरूले छानबिन गर्न, अनुसन्धान गर्न, तहकिकात गर्न सक्छन् रे, त्यस कारणले न्यायिक आयोगको छैन भनिसक्नु।
अनि विगतमा त यो त धेरै ठुलो घटना भयो। सामान्य घटना पनि छानबिन आएर के खानलाई बनाउने गरिरहेको थियो त त्यति बेला, के खानलाई गरेर बनाउने? अझ यतिसम्म गरेको थियो विगतमा त त्यो छानबिन गर्नु नहुने ठाउँमा समेत छानबिन हुन्थ्यो, मैले देखाएको छु त।
तपाईँले सरकारको कमजोरी देख्नुभयो त्यो आन्दोलनमा?
कसको कसको कमजोरी हो छानबिन गर्नुपर्छ भन्ने माग छ मेरो।
आन्दोलनकारीले गरेको कार्यको बारे चाहिँ तपाईँको
होइन, मैले कुनै यो आन्दोलनकारीले गर्यो किनभने म त त्यसको कुनै प्रत्यक्ष सहभागी पनि होइन।
होइन, आगजनी त देख्नुभयो नि त्यो त।
होइन, आगजनी त देखेँ, तर त्यो आगजनी पनि कसैले के भनेको छ भने जुन घरमा आगो लगाइयो नि त्यो घरको छतबाट टियर ग्यास हाने हुनाले मान्छेले उत्तेजित भएर ढुङ्गा हान्ने भन्ने पनि सँगसँगै कुराहरू छन्।
अनि भाटभटेनी उता जडीबुटी प्रशोधन केन्द्र।
होइन, त्यो जडीबुटी भाटभटेनीमा जुन भयो नि, अनि त्यत्रो त्यो परिघटना त्यहाँ किन प्रहरी सुरक्षा दिएन भन्ने प्रश्न सँगै आउँछ नि, ती कुरा कतिपय आपत्तिजनक छन्, यो मान्नुपर्छ। तर त्यसमा कसको दोषी थियो, तथ्य के हो भन्ने कुराको त त्यत्रो ठुलो घटना घटिसकेपछि यत्रा मान्छेहरूलाई रातद्रोहमा मुद्दा लगाएको छ, कतिपय थुनामा परेका छन्, कोही भागेका होलान्, म बेपत्ता छन् भन्ने पनि मैले समाचारमा सुनेको छु। यत्रो प्रश्न उठिसकेपछि यसको निष्पक्ष न्यायिक छानबिन लोकतन्त्र यदि हो भने, विधिको शासन हो भने त्यहाँ हुनुपर्छ। अब जहाँसम्म कसको गल्ती हो भन्ने कुरा तपाईँले मलाई सोध्नुभयो, अब म त त्यो आफै त्यसको कुनै प्रत्यक्ष सहभागी केही पनि नभए हुनाले मैले यत्तिकै भनिदिँदाखेरि त्यो वस्तुवादी हुँदैन। त्यसैले नै निष्पक्ष र न्यायिक छानबिनको आवश्यकता पर्यो। त्यो तथ्यहरू बाहिर ल्याएर नेपाली जनताले त्यो जान्ने अधिकार राख्छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले जस्ता मानिसहरूलाई कमान्डर बनाए नि आन्दोलनको अथवा संयोजक बनाए नि, यसमा के छ तपाईँ प्रतिक्रिया? उनी राजै हुन चाहन्छन् कि अझ राजा भनेर पछाडि अझ पर धकेलिए भन्ने कुरा छ?
त्यो त पूर्व राजाले सोध्ने प्रश्न मलाई सोधेर तपाईँले के उत्तर पाउनुहुन्छ? यो प्रश्न त यो
तपाईँको समर्थन रहन्छ कि रहँदैन यो राजा राजतन्त्र ल्याउने आन्दोलनमा
होइन। म अहिले केमा छु भने नेपालको संविधानका देशभक्तिपूर्ण यो राष्ट्रलाई बलियो बनाउने जुन प्रावधान यी राजनीतिक दलले मिचेका छन् ठाडै, म त्यसको विरुद्धमा छु। र अहिले जुन संहिताको नाममा, समानुपातिकको नाममा जे भयो मैले त्यसमा अघि भनिहालेँ।
भनिहाल्नु हो।
मैले मातृभूमि जागरण अभियान मार्फत यो देशको सर्वोपरि हितमा मेरा आफ्नै विचारहरू छन्। मैले कुनै कसको विचारको समर्थन र विरोध भन्ने कुरा भएन। यदि म सरकारमा भएको भएदेखि पूर्व राजाको बारेमा के थियो किनभने मैले त कदम चाल्नु पर्थ्यो, मैले भन्नु पर्थ्यो। अब आन्दोलन गर्ने राप्रपा लगायतका अरू छन्, आन्दोलन रोकेर प्रतिकार जुलुस निकाल्ने नेकपा एमाले लगायत प्रधानमन्त्री अरू छन्, उहाँहरूले दिनुहोस् न यसको जवाब।
सरकारले चाहिँ यो आन्दोलनमा पूर्व राजा दोषी छन्, उनलाई अब कारवाही हुन्छ भनेर त प्रधानमन्त्रीले रोस्टममा, संसदको रोस्टममा उभिएर भन्नुभयो नि त।
म त निष्पक्ष छानबिन गर्नुपर्छ भन्छु। त अब प्रधानमन्त्रीले भन्नुभएको छ भने यो न रोहित दाहालले रोकेको छ, न भीम रावलले, न दाहालजीको हातमा छ, न मेरो। हामी त नागरिक भएर, एउटा देशभक्त नागरिक भएर विधिको शासन मान्ने र एउटा राजनीति भनेको देशको हितमा हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरूले ए त्यहाँ के छ तथ्य ल्याऊ जनतालाई, हामी त त्यति भन्ने हो।
अझ मूर्ति चोर पनि भन्नुभयो उहाँले त्यहाँ।
त त्यो त अब त्यो मूर्ति चोर हो भने त समात्नु पऱ्यो नि त, त्यो मूर्ति ल्याएर कारवाही गरेर भइगयो त।
तपाईँको विचारमा राज संस्था फर्किन्छ कि फर्किँदैन, के छ तपाईँको यसो अनुमान चाहिँ?
हेर्नुहोस्, कुनै पनि व्यवस्था नेपालको इतिहासलाई हेर्ने हो भने यदि त्यो व्यवस्थाले राम्ररी काम गरेन भने नेपालको अहिलेसम्मको 7 सालदेखिको इतिहास हामीले निष्पक्ष ढङ्गले केलायौँ भने के देखिन्छ भन्दाखेरि यदि कुनै बेलाको ले राम्ररी काम गरेन वा समाजका अन्तर्विरोधहरू चर्केर गयो भने त्यसले अनपेक्षित मान्छेले सोच्दै नसोचेका परिवर्तनहरू नेपालमा आएको हामीले देखेका छौँ। तपाईँ 10 वर्ष तत्कालीन नेकपा माओवादीले चलाएको, अहिले पुष्पकमल दाहालजी त सधैँ हुनुहुन्छ, उहाँले जे भनेर गर्नुभएको थियो नि, हेर्नुहोस् त त्यो कहाँबाट कहाँ पुग्यो, हामी देखिरहेछौँ। त्यसकारण मैले एउटा राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले नेपालको राजनीतिमा यो भ्रष्टाचार, कुशासन, मनपरीतन्त्र, अब उहाँहरू चाहिँ भागबण्डाको राजनीति, त्रिभुवन विश्वविद्यालयको उपलब्धिले प्रधानमन्त्रीले मलाई अपमान गरेर मेरो कुरा सुन्नु भएन, मैले राजीनामा दिएँ भन्नुहुन्छ। जुन देशका विश्वविद्यालयको उपलब्धि भर्खरै राजीनामा दिनुभयो। अहिले गभर्नरको नियुक्तिको कुरा आएको छ, 65 वर्ष ननाएको भन्ने एउटा प्रावधान हटाउन उहाँहरू खोज्दै हुनुहुन्छ, आफ्नो मान्छे ल्याउनलाई अब हटाइसक्नुभयो।
हटाइसक्नुभयो।
अनि जुन देशमा आफ्नो मान्छे र आफ्नो गुट र आफ्नो स्वार्थप्रतिको लागि कानुन, मर्यादा, सुशासनका सारा पर्खालहरू भत्काइन्छ, त्यहाँभित्र द्वन्द्व चर्केर गएर फेरि जनताले यो कुराले त फाल्छौँ भनेर जनता उठ्यो भने त्यो हुन नसक्ने त नेपालमा केही पनि देखिँदैन। यस्तो अवस्था अन्तर्विरोध चर्किँदै जाँदा तर यस्तै हुन्छ भनेर त्यो मैले भन्न सक्ने कुरा भएन, किनभने म आफै त्यो आन्दोलन हाँकेको भएदेखि म यहाँ पुर्याउँछु, मेरो यस्तो छ भन्थेँ, त्यो त मलाई थाहा हुने कुरा भएन। तर अन्तर्विरोधको जुन अहिले देखिँदैछ, एउटै 15 गतिको घटनामा जुन तहको अन्तर्विरोध चर्केर देखियो, यसले नेपाल कतै अर्को प्रकारको द्वन्द्व, अर्को प्रकारको फेरि सङ्घर्षमा प्रवेश गर्दै त छैन भन्ने कुराको आभास चाहिँ मलाई अवश्य पनि भएको छ।
अब चाहिँ अन्तिममै छु। यो दुईटा दल मिलेर बनेको सरकारभन्दा अलिकति अगाडि छुनु पर्यो, भर्खरकै घटना छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेजीलाई अब जेल चलान गर्ने जस्तो बुझिन्छ। अस्ति जे घरमा गएर प्रहरीले गर्यो, एकजना प्रहरी अधिकारीले त अन्तिम इच्छा हो पनि भनेर भनेछन्। यसमा केही छोटो प्रतिक्रिया छ तपाईँको?
अब मलाई के लाग्छ भने त्यो जुन तरिकाले सुन्नु न, जुन
यो विधिको शासनमा परेन भन्ने पनि छ, ठिकै छ भन्ने पनि छ,
होइन त्यो जुन तरिकाले गिरफ्तार गरियो नि, किनभने रवि लामिछानेजीको उहाँका अरू क्रियाकलापको म त्यति अहिले भन्दिनँ अदालतमा भावनाले, तर उहाँ चाहिँ अब पटक पटक गिरफ्तार भएर विभिन्न अदालतमा लगेर आदि इत्यादि गरेको हुनाले रवि लामिछानेजीको भागेर जाने भन्ने अवस्था थिएन।
भन्नुहुन्न।
त्यस्तो अवस्थामा राति नै गएर अनि तेरो अन्तिम इच्छा के हो भन्ने सोध्ने तरिकाले यो त बडा हास्यास्पद भयो। यद्यपि सम्बन्धित प्रहरी अधिकृतले त्यो तपाईँले अन्तिम केही गर्नु छ कि भनेर सोध्नु खोजेर त्यो नजानेर भएको पनि हुनसक्छ, किनभने म त्यो यत्तिकै निष्कर्ष निकालिहाल्दिनँ। अन्तिम इच्छा भनेको त फाँसी चढाउनुभन्दा अगाडि सोधिने प्रश्न हो कानुनमा हामीले देखेको है।
तर अलिक ज्यादती गर्यो भन्ने तपाईँलाई लाग्छ सरकारले चाहिँ होइन?
होइन, त्यो तरिका अलिकति मिलेको जस्तो मलाई लागेन, किनभने रवि लामिछानेजी भागेर जाने अवस्था अहिलेको परिवेशमा उहाँको अवस्था सबै हेर्दा अब भनौँ त्यो भोलिपल्ट त्यो होइन, भोलिपल्ट दिउँसो गिरफ्तार गर्न जाँदाखेरि पनि त्यो केही नै धेरै नै केही गरिहाल्ने त्यहाँ स्थिति देखिँदैन।
राज्यकै निगरानीमै हुनुहुन्छ नि उहाँ, हुनुहुन्थ्यो नि।
एउटा त त्यो अलिकति बढ्तै राज्यको शक्ति हामी देखाउँछौँ भन्ने जस्तो मनस्थितिले काम गरेको हो कि भन्ने एउटा त्यो देखिन्छ। अब दोस्रो त्यो अन्तिम इच्छा भने त त्यो अलिकति कुरा तपाईँको केही अन्तिम केही गर्नुपर्ने छ कि भन्ने सोध्नु खोजेर त्यस्तो गरेको हो कि जस्तो मलाई लाग्छ। अब अन्तिम इच्छा भनेको त अब तिमीलाई चाहिँ हामी मार्न लिँदैछौँ भनेर सोध्नुभन्दा अगाडि सोधिने प्रश्न हो त्यो।
ठिक छ, अब चाहिँ अन्तिमै हो मेरो पनि प्रश्न चाहिँ, यो दुईटा ठुला दल मिलेर सरकार चलाइरहेछन्। तपाईँले अघि सरकारको बारेमा धेरै कुरा भन्नुभयो, तर धेरै कुराहरू लयमा आउन थाल्यो भन्ने मानिसहरूको भनाइ छ नि, तपाईँले त्यस्तो देख्नुहुन्न?
होइन, उहाँहरूले भन्न सके हुन्थ्यो नि त, हामीले लयमा यसरी ल्यायौँ भनेर केही भन्न सके भए हुन्थ्यो, कुनै भन्न सकेका छैन।
जस्तै अर्थतन्त्रको कुरामा
म बरु यस सन्दर्भमा एउटा कुरा कोट्याउन चाहन्छु।
प्लिज
अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट देशहरूमा यो भन्सार महसुलको वृद्धि भयो, भन्सार कर पनि भन्ने गरिन्छ, त्यसमा नेपाललाई 10% थप कर लगाइएको छ। अब त्यो पहिले यसभन्दा अगाडि युएसएडबाट अमेरिकाले जुन दिने सहायता ऋण के अरे अनुदान थियो त्यो पनि रोकियो।
सहायता अनुदान
मिलेनियम च्यालेन्ज कर्पोरेसनको 90 दिनको लागि त्यो पनि स्थगित गरियो। अहिले कतिपय कुरा अगाडि बढाउनु भनेको छ, तर त्यो सीमित मात्रै छ। र यसले नेपालको अर्थतन्त्रमा के प्रभाव पार्छ? संसारका विभिन्न देशहरूले हेर्नुहोस् अहिलेसम्म प्रतिक्रिया दिइसके, उनीहरूले मन्त्री परिषदमा छलफल गरेका छन्, प्रधानमन्त्रीले बोलेका छन्। कैयौँ देशहरूमा, कैयौँ देशहरूले त जस्ताको तस्तै कर पनि लगाइसके, यहाँ सामसुम सम्मान कि केही पनि भएको छैन। अनि यसले के देखाउँछ भने कति हतप्रभ यी स्थितिको संवेदनशीलता प्रति कुनै मतलब नराख्ने, आफ्नो गभर्नर को मान्छेको नियुक्त गर्नु पर्यो। विद्युत प्राधिकरणमा 4 अरब 5 अरब मैले भने होइन है, यो नेकपा एमालेकै एकजनाले भने 4, 5 5 अरब खान्दिने 4 महिनामा, त्यहाँ त पैसाको पो खेल रहेछ। हामीले त मान्छे निकाल्न खोजे भने त्यहाँ त 4-5 अरब कसले खाने भन्ने रहेछ, देखिहाल्नु भयो। अब त्यहाँ कसलाई ल्याउने? राजदूत फौजदारी अपराध लागेको भए पनि, मुद्दा लागेको भए पनि, मैले भएका हुनाले भनेको है, यति काल्पनिक कुरा गरे होइन।
काल्पनिक छैन।
कहाँ आफ्नो मान्छेलाई राख्ने, कहाँ सोर्ने? अब अहिले भूमि सम्बन्धी आयोग बनाएको छ नि, 58 करोड मैले आज मात्रै सुनेको, वार्षिक 58 करोड त गरिब जनताको लागि एउटा कारखाना खोलिदिए भए 1000 मान्छेले काम पाउँथे। हेर्नुहोस्, त्यहाँ कार्यकर्ता भर्ती गर्ने, खाने कताबाट पाइन्छ? यस्तो तरिकाको जुन एउटा तरिका छ नि, अब यसमा उहाँहरूले चाहिँ एकदम लयमा फर्क्यो भने कहाँ कुन चाहिँ लयमा फर्क्यो? कुनै विदेशबाट अब नेपाली फर्किने लयमा फर्क्यो कि कहाँ फर्क्यो?
प्रधानमन्त्रीले भर्खरै बिमस्टेकमा अन्तर्राष्ट्रिय सम्मेलन भाग लिनुभयो नि त थाइल्यान्डमा, त्यता भन्नुभयो त राम्रो भयो हुँदैछ भनेर।
भाग लिनु यो त हेर्नु, म कुटनीति शास्त्रको विद्यार्थी हुँ। यो कस्तो हुन्छ भने नि, कतिपय कामहरू
65 वर्ष भएको रहेछ हाम्रो कूटनीतिक सम्बन्ध थाइल्यान्ड र नेपालको, अहिलेसम्म यो स्तरको भ्रमण भएको रहेछ। उहाँले पहिलो भ्रमण गर्नुभयो।
होइन, त्यति बेला के छ भने थाइल्यान्डसँग कुनै नेपालको व्यापार आदि इत्यादि केही गर्ने, प्रधानमन्त्रीले गाने सम्झौता गर्ने, कुनै
सरकार भत्काउने बनाउने खेलमा थिएन होइन थाइल्यान्ड।
अब सरकार बनाउन भत्काउनुलाई त सांसद पठाउँथे रातारात त्यहाँ, हो त्यो चाहिँ गर्थे। अब यो त बङ्गालको खाडीको प्रयास भन्ने जुन संस्था बिमस्टेक बनाएको छ, सार्क सिद्ध्याइहाल्यो। अब सार्कको अध्यक्ष हो नेपाल, त्यसको कुरा कोट्याउनु पनि आँट छैन, कोट्याउने आँटै छैन। अनि त्यसपछि गएर त्यहाँ अब त्यो एउटा औपचारिक कार्यक्रममा जाने कुरा, त्यो ओलीजी भए पनि उहाँ जानुभयो, ओलीजीको सट्टा अर्को कोही जी भए पनि उहाँ जानुहुन्थ्यो होइन। अब उहाँहरूले त्यसमा गएर केही यदि नेपाललाई, नेपालको परराष्ट्र नीतिमा, नेपालको अर्थतन्त्रमा योगदान, नेपालको उत्पादन प्रणालीमा योगदान पुग्ने, नेपालको अहिले जुन तरिकाले चाहिँ यो अन्तर्राष्ट्रिय जगतमा समेत अब नेपाल कालो सूचीमा पर्ला कि भन्ने जुन डर भएको छ नि, एउटा सूचीमा त परिसक्यो, अनि त्यसबाट बाहिर ल्याउने केही कुरा गरे आयो भने त त्यो त प्रधानमन्त्रीजीले विमानस्थलमा आउने बित्तिकै वा उहाँका कुनै कर्मचारीले सूची बनाएर ल है यो भ्रमणबाट नेपालको अर्थतन्त्रमा, कुटनीतिमा जे जेमा छ 1 2 3 4 5 ढ्याक्क आयो भने अब त्यो हामीले पनि त्यस्तो राम्रो कुरालाई त मान्नै पर्थ्यो।
पर्यटनमा छ।
अब उहाँहरू अझ कस्तो भाषा बोल्नुहुन्छ भने काहीँ भ्रमण गयो त्यो देशसँगको सम्बन्ध नयाँ उचाइमा गयो, मलाई त अचम्म लाग्छ क्या हो यो नयाँ उचाइ भने होइन। अनि काहीँ के भन्छन् नयाँ अत्यन्त उत्साहजनक, के हो त्यो भनेको?
तपाईँ राम्रो कुरो चाहिँ देख्दै देख्नुहुन्न नि त केपी ओलीको।
यो यस्ता भाषाहरू होइन, म त्यस्तो होइन।
उहाँले चाहिँ भारतीय प्रधानमन्त्रीसँग 45 मिनट एक्ला एक्लै वार्ता गर्नुभयो र भारतले उहाँलाई बोलाउने भयो, त्यो उपलब्धि होइन त।
अनि सुन नेपालको प्रधानमन्त्री, सुन नेपालको प्रधानमन्त्री वा कुनै देशको प्रधानमन्त्री आउने जाने मात्रै त्यही हो त उपलब्धि।
भ्रमणमा बोलाउने भयो नेपालको प्रधानमन्त्रीलाई, उहाँले भन्नुभयो त त्यो कुरा।
म अचम्म लाग्छ,
अब बोलाउँदै नबोलाएर त बोलाउँदा त उपलब्धि होला नि त।
अचम्म लाग्छ मलाई। अनि मैले एउटा कुटनीतिकहरूले कसैले बोले सुने सम्बन्ध सुधार भयो, त्यो सुधार भएको भन्ने व्यक्तिले के भन्न सक्नुपर्छ भन्दाखेरि यो यो बिग्रेको थियो, यो यो बिग्रेको थियो, त्यस्तो हुन्छ क्या कुटनीति भनेको, ठोस हुन्छ त्यसको परिणाम। त्यो काल्पनिक कुराको कुनै अर्थ हुन्न कुटनीतिमा। यदि सम्बन्ध बिग्रेको थियो भने यो यो बिग्रेको थियो, त्यो बिग्रेको यो यो कुरामा सुधार भयो, हामीले मान्नै पर्छ त्यस्तो भन्दाखेरि। तर उहाँहरू भाषा प्रयोग कस्तो गर्नुहुन्छ भने अर्थ न व्यर्थका भाषा प्रयोग गर्नुहुन्छ। नेपाल जस्तो मुलुकको लागि चाहे त्यो अर्थतन्त्रमा होस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्धमा होस्, त्यसको राष्ट्रिय सुरक्षामा होस्, जे जेमा होस्, या उत्पादनमा होस्, या रोजगारीमा, पर्यटनमा, जेमा होस्, यदि कसैले बुँदागत रूपमा यो यो कुरा गर्यो भन्यो भने हामीले त्यो मान्नुपर्छ। अनि त्यो चाहिँ एकदम त काल्पनिक, त्यो कुनै त्यसको कुनै अर्थ नलाग्ने कुरा कसैले गर्यो भने अब व्यक्तिगत रूपमा व्यक्तिको चाहिँ उसको आफ्नो तुष्टिको लागि त ती होलान्, तर देशले त्यसमा केही पनि पाउँदैन।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, आज हामीले विविध विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व उप प्रधानमन्त्री, नेकपा एमालेका पूर्व उपाध्यक्ष, त्यस्तै मातृभूमि जागरण अभियानका प्रस्तावक डाक्टर भीम रावल। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।